व्यवसाय गरिरहेको व्यवसाय स्थल छोडेर जान नपरोस् भन्नका निमित्त हामीले व्यवसाय स्थलमा व्यवसाय टिकुन भन्नका निमित्त कोटेश्वर महोत्सवको आयोजनाका साथसाथै विशेष छुटको पनि हामीले योजना गरेका छौँ।
बारम्बार भूकम्प, नाकाबन्दी, त्यस्तै गरी कोभिड लगायतबाट चाहिँ हामीले अहिलेको पछिल्लो समयको जुन आर्थिक मन्दी भइरहेको छ, त्यो आर्थिक मन्दीबाट शिथिल भएको हाम्रो व्यापार व्यवसायलाई एउटा चाहिँ फेरि जगाउनलाई, त्यसलाई पुनर्ताजगी दिनलाई, त्यसलाई चाहिँ प्रवर्धन गर्नको लागि पनि हामीले यो किसिमको चाहिँ कार्यक्रम गर्न लागिरहेका छौँ।
समय छोटो हुनका कारण चाहिँ लागत धेरै बढ्ने, तल चाहिँ सुरक्षा व्यवस्था पनि धेरै व्यापक गर्नुपर्ने। हामीले पनि सोचेका थियौँ कम्तीमा 4 दिन, 5 दिन, 7 दिनसम्म गर्ने भनेर। समय छोटो हुनाको कारण के हो भनेपछि त्यहाँ चाहिँ अब हाम्रो धेरै नै उपस्थित गराउनु पर्ने। हामीले पहिला चाहिँ के गरेका थियौँ भने यतातिर 3-4 ठाउँमा चाहिँ हामीले चाहिँ यो महोत्सव गर्नलाई पहिला यतापट्टि आकाशे पुल लगनखेल जाने बाटोमा हामीले फिक्स गरेका थियौँ। त्यहाँबाट हामीले स्वीकृति लिन गएका थियौँ हामीले सिडिओ कार्यालयमा। त्यहाँबाट बिचमा के भयो भने हाम्रो साथीहरूले चाहिँ हाम्रो मेन बजार चाहिँ कोटेश्वरको बजार भनेको यहाँ यताभित्र पर्छ धेरै, त्यतापट्टि कोल्टे हुन्छ, सुरक्षा व्यवस्था बढी लाग्ने र त्यहाँ चाहिँ के गर्ने भनेपछि खर्च पनि बढी लाग्ने भयो। त्यहाँ सुरक्षा दिन नसक्ने, माथिबाट पुल थियो, दायाँ बायाँ हेर्नेखेरि हामीले काम गर्दा गर्दै पनि धेरै एक्सिडेन्ट हुन लाग्यो, गाह्रो भयो। त्यही भएर हामीले यतापट्टि यहाँ यो अहिले जुन हामी छिर्यौँ यो A1 छ त्यसको अगाडिबाट यही मेन रोडमै गर्ने भनेर हामीले सल्लाह गऱ्यौँ। त्यसमा सल्लाह गरेर लाग्दा लाग्दै त्यहाँ चाहिँ हामीले भइसकेको थियो। लास्ट आवरमा के हो भनेपछि त्यहाँ गर्न सकिन्न। किन सकिन्न? हामीले त काठमाडौँ महानगरपालिकाको प्रमुख अतिथि बोलाएको छौँ नि, मेयर साहब आउनुहुन्छ, उहाँ आउनेखेरि लाखौँ सङ्ख्यामा आउनुहुन्छ हाम्रो। त्यही भएर त्यो ठाउँमा चाहिँ क्यान्सल भएर ठाउँ नपुग्ने भएर हामीले त्यहाँ गर्न लागेको छौँ। त्यहाँ पनि अब धेरै त्यहाँ 100, 150, 200 जना खटाउनु पर्ने हुन्छ। कुनै पनि महोत्सव धेरै लामो गरेर राम्रो हुने होइन, हामीले प्रचार प्रसार गर्ने हो, त्यो चिनाउने हो। कोटेश्वर के हो भन्ने कुरा 2 दिन अस्ति नै काठमाडौँ महानगरपालिकाले 1 दिन गर्दा भएको थियो भने 7 दिन 10 दिन भनेको के हो? व्यापार। हामी व्यापार गर्ने हो। हामी यो कोटेश्वर व्यवसाय सङ्घ भनेको विशुद्ध नाफामूलक संस्था हो। हामीले यसमा नाफा कमाउनु छैन। धेरै नाफा कमाउनु थियो भने करोडौँ आउँथ्यो हामीलाई। 7 दिनको राखिदियो, त्यसमा स्टलबाट लाखौँ उठायो, कमाउने होइन। हामीले मात्र कोटेश्वर महोत्सव गर्नु पर्यो, त्यहाँ भएको चिनाउनु पर्यो, हाम्रो स्टल हो, खाना सबै व्यवस्था हुन्छ र त्यसले गर्दाखेरि पनि हामीले छोटो राखेको। प्रशासनबाट पनि 1 दिन 2 दिन मात्रै दिनुहुन्छ त्यस्तो ठाउँमा। सम्बन्धित एकदम त्यहाँ त 3 सेन्टर पर्यो नि, त्यही भएर हामीले पार्किङ गर्न समस्या छ, बेलुका त हुन्छ। अब कुनातिर लगेर गर्नुभयो भने त जति दिन पनि दिन सक्नुहुन्छ, मेन सेन्टरमा त्यस्तो दिनुहुन्न। माथिबाट 2 दिन बढी नदिने भएर पनि हामीले 2 दिनको महोत्सव गर्न लागेको। सामानमा चाहिँ अब अहिले जाडो मौसम छ होइन, जाडो मौसममा चाहिँ लत्ता कपडामा एकदम विशेष छुट छ। यो तपाईँले बुझ्न जानुहोस्, होलसेलभन्दा सस्तो दिएका छौँ। यहाँ होलसेलमा 500 पर्ने, यहाँ 350 400सम्ममा पाइन्छ। 1300 1400 जाने हामीले यहाँ एकैचोटि कतिमा झारेका छौँ? 500मा झारेका छौँ। 9000 पर्ने ज्याकेटहरू एकदम ओरिजिनल त्यो 4000 4500मा दिएका छौँ। त्यो व्यवस्था गरेका छौँ। अरू अब कति त कुनै त अब नाफै हुँदैन, 2-4% हुन दिन सकेन। मिनिमम मेन चाहिँ लत्ता कपडामा स्पेसल डिस्काउन्ट छ, त्यो काहीँ नभएको छ। तपाईँले फेरि त्यो छुट भनेको त्यो नाम मात्रै राखेर होइन, ब्रान्डेड कपडाहरू जुन चिनेको छ त्यो लगाएपछि त 2-4 वर्षसम्म त्यो फाट्दै फाट्दैन, च्यात्नु काट्नुपर्छ कि त्यो फेर्नलाई। त्यस्तो ब्रान्डेड सामान राखेको भएर अनि त्यसमा चाहिँ विशेष ध्यान दिएको छौँ हामीले, कम्पनीहरूलाई नै भनेर त्यस्तो व्यवस्था गरेका छौँ। हाम्रो चाहिँ यो छुटको चाहिँ व्यवस्था भइरहन्छ, 10 देखि 17 गतेसम्म नै कन्टिन्यू छुट भइरहन्छ। अझ आयो धेरै फ्लो कम भयो के भयो भने महिनाभरि नै हुन्छ। मिनिमम अहिले 17 गतेसम्म विशेष स्पेसल डिस्काउन्टको व्यवस्था गरेका छौँ। अहिले सही कुरा गर्नुभयो। म चाहिँ यो कोटेश्वर व्यवसाय सङ्घको म चाहिँ यहाँ अध्यक्ष भए तापनि म चाहिँ यहाँको स्थानीयवासी पनि हो। विगत कोटेश्वरमा 2059 सालदेखि नै यहाँ बसेको छु म। मेरो गोर्खाली कम्प्युटर इन्स्टिच्युट भन्ने छ, 59 साल वैशाख 25 गते खोलेको। त्योभन्दा अगाडि नै म चाहिँ यहाँ 52 सालदेखि नै बसेको हो। मेरो जन्मथलो काभ्रे जिल्ला भए तापनि काठमाडौँको कोटेश्वरमा बसेको छु। यी नै व्यवसाय गर्दा गर्दै अहिलेसम्म मैले पनि थाहा नभएको, म चाहिँ यस्तो हो कि म अहिलेसम्म कुनै पार्टीको सदस्य छैन हो। म अहिलेसम्म सदस्य नभएर मैले बुझ्दिनँ त्यस्ता कुराहरू। काहीँ पनि कुनै पनि पार्टीमा लागेको छैन। कहिलेकाहीँ के हुन्छ भने पार्टीहरू सिस्टम हुन्छ, के हुन्छ, मेन त हाम्रो के हो भनेपछि यो दुईवटा हो नि त। हामी कोटेश्वर व्यवसाय सङ्घ र महोत्सव। हजुर, उहाँ चाहिँ हाम्रो सचिव आफ्नो आफ्नो जिम्मेवारी हुन्छ। म संयोजक हो, मैले फोन गरेँ अघि, अब उहाँलाई त थाहा छ, मैले फोन गरेर गर्नेखेरि अहिले लागेन, अहिले कहाँ जानुभएको छ थाहा भएन मलाई पनि। मैले दुई चारचोटि ट्राई गरिरहेको, उहाँलाई भेटिनँ। अब यो पार्टी सिस्टम पनि हुन्छ, अब हामीले त मिलाएर लाने हो, हामीहरूले चाहिँ बिचमा मिलाएर लाने कोसिस गरिरहेछौँ, त्यस्तै हो।
यसको के छ भने नि, तपाईँले सही अध्यक्षज्यूले पनि भनिहाल्नुभयो, सान्दर्भिक सही सही प्रश्न पनि गर्नुभएको छ। के छ भने हाम्रो मूल समारोह समिति कोटेश्वर व्यवसायी सङ्घले कोटेश्वर महोत्सव गर्दै थियो। सँगसँगै मूल समारोह समिति पनि हामीले गठन गरेका थियौँ। मूल समारोह समितिका संयोजक कोटेश्वर व्यवसायी सङ्घको अध्यक्ष हुनुहुन्छ, त्यसै गरी उत्तम भण्डारी सदस्य सचिव हुनुहुन्छ। उहाँसँग प्रचार प्रसार विभाग पनि छ। प्रचार प्रसार विभाग अन्तर्गत अरू कार्यहरू पनि भएको हुनाले, अरू कार्यमा व्यस्त भएको हुनाले उहाँ अलिकति आउन ढिलो भएको जानकारी हामीलाई गराउनु भएको थियो उहाँले। त्यस कारणले गर्दा अरू काममा अन्त व्यस्त भएको हुनाले यहाँ उपस्थिति नजनाउनु भएको, अन्यथा अन्य कुरा केही पनि छैन। त्यस्तो तपाईँहरूले सोचेको जस्तो धमिलो अमिलो केही पनि छैन। हामी एकदमै मिलेर गएका छौँ। उहाँ पनि स्थानीयवासी हुनुहुन्छ, हामी सबै स्थानीयवासी। स्थानीयवासी नभइकन उहाँ स्थानीय व्यापारी पनि हुनुहुन्छ, हामी पनि स्थानीय व्यापारी। त्यस कारणले गर्दाखेरि त्यस्तो कुरो केही पनि छैन। कार्य व्यस्तताका कारणले गर्दा उपस्थिति जनाउन नसक्नु भएको हो। अरू केही छ क्वेसन? र अलिकति छुटको कुरा जुन आएको थियो, छुट चाहिँ हाम्रो के छ भने बजार, हाम्रो कोटेश्वर बजार, कोटेश्वरको प्रकृति कस्तो छ भने यो हाम्रो वान वे मार्केट छ है। जस्तो एयरपोर्ट साइडतिर हाम्रो घर पनि छैन, बजार पनि छैन। कोटेश्वर वान वे मार्केट भएको हुनाले कोटेश्वरको बजारलाई प्रवर्धन गर्नको लागि हामीले कोटेश्वर महोत्सव गर्न लागेका हौँ। र यो लगभग छुटको व्यवस्था चाहिँ के छ भने हाम्रो वान विक छ, हप्ता दिनभरि नै हामीले 12 र 13 गते हाम्रो महोत्सव सुरु भए तापनि हामीले 10 गतेबाट हामीले छुट दिएर यसलाई वान विक बनाएका छौँ। यो वान विकमा चाहिँ कस्तो छ भने हामीले 60% भनेका छौँ, यो अप टु 60% हो है। यसमा चाहिँ प्रत्येक व्यवसायीले प्रत्येक व्यवसायीको आफ्नो पसलमा अप टु 60% डिस्काउन्ट दिइराख्दाखेरि पनि त्यहाँ उहाँहरूले गिफ्ट ह्याम्परको व्यवस्था पनि गर्नुभएको छ। सँगसँगै त्यसमा के हुन्छ भन्नुहुन्छ भने जस्तो कुनै एउटा आइटम जस्तो टी सर्टको आइटम छ, कसैले पेन्टको आइटम गर्नुभएको छ, कसैले जुत्ताको आइटम गर्नुभएको छ भने जुत्ताको आइटममा कुनै आइटम 500 रुपियाँमा सेलमा पनि हालिराख्नु भएको छ, त्यो पनि छुटै हो। त्यसै गरी टी सर्ट पनि त्यसरी गरिराख्नु भएको छ, त्यो पनि छुटै हो। जस्तो अघि अध्यक्षज्यूले प्रस्ताउन खोज्नुभयो, गर्मीका जाडोका आइटमहरू, ज्याकेटहरू, यस्ता प्रविधिका आइटमहरू छन्, ती आइटमहरूमा पनि हामीले अन्त दिएको भन्दा कोटेश्वर बजारमा केही हदसम्म डिस्काउन्टको व्यवस्था गरिएको छ है। अब त्यो डिस्काउन्ट भनेर धेरै तल त्यस्तो नराम्रो सामान राखेर डिस्काउन्टको व्यवस्था गरियो, नराम्रो आइटम राखेर पुराना आइटम राखेर सेलमा राखियो भन्ने पनि होइन है। हामीले नयाँ राम्रै आइटम, चलेका आइटमहरूलाई नै अन्तभन्दा होलसेल मूल्यमा हामीले दिन खोजिरहेका छौँ। त्यो किन भन्नुहुन्छ भने हामीले अहिले सबैलाई ज्ञातै छ बजारको स्थिति कस्तो छ, देशको स्थिति कस्तो छ। त्यो स्थिति नराम्रो हुँदै नजाओस्, व्यवसाय गरिरहेको व्यवसाय स्थल छोडेर जान नपरोस् भन्नका निमित्त हामीले व्यवसाय स्थलमा व्यवसाय टिकुन् भन्नका निमित्त कोटेश्वर महोत्सवको आयोजनाका साथसाथै विशेष छुटको पनि हामीले योजना गरेका छौँ। यो किन गर्दैछौँ भने हामी कोटेश्वर, अहिले कोटेश्वर पहिलाको कोटेश्वर र अहिलेको कोटेश्वर अलिकति अन्तर किन भएको छ भन्नुहुन्छ भने पहिला कोटेश्वरमा सपिङ गर्न आउँदाखेरि हामीसँग बनेपादेखि, टिकाथलीदेखि, इमाडोलदेखि लगायत वरिपरिका ठाउँबाट पनि यहाँ आइपुग्थे। अब अहिले के भएको छ भने सपोज मानौ टिकाथलीमा गयो भने टिकाथलीमा ब्रेक भएको अवस्था छ। हामीसँग पुराना कस्टमरहरू जुन छन् त्यो पुराना कस्टमरलाई रिमेम्बर गराउन, जस्तो कि छन त छ, सम्झिरहेको छ, तर कस्तो छ भने ए पहिला पनि त त्यहाँ हामीले किनेका थियौँ है भन्ने खालको हुन्छ नि। यो महोत्सवको मूल आयोजना हामीले गर्न खोजेको मूल उद्देश्य नै त्यो हो, हाम्रा पुराना कस्टमरलाई रिमेम्बर गराउँ। कोटेश्वरमा पनि एक किसिमको बजार थियो, अहिले पनि छ, अब पनि रहन्छ र सहुलियत दरमा पनि हामीले दिइरहेका छौँ, पहिला पनि दिएका छौँ, अहिले पनि दिन्छौँ र पछि पनि हामी दिइरहेछौँ भन्ने हेतुले हामीले यो गर्न खोजेका हौँ है।
यसरी चाहिँ प्रष्ट हौँ हामी। महोत्सव हाम्रो कोटेश्वर बजारमै हो, महोत्सव हामीले कोटेश्वर बजारमै गर्दैछौँ। कोटेश्वरमा हामीले महोत्सव गर्नुको उद्देश्य के पनि छ भने हामीले कोटेश्वर व्यवसायी सङ्घले महोत्सव गरिराख्दाखेरि समाजमा भएका सामाजिक व्यक्तित्वहरू, स्थानीय सङ्घ संस्थाहरूलाई पनि सँगै जोडौँ भन्नका निमित्त हामीले मूल समारोह समिति हामीले गठन गऱ्यौँ। त्यस हिसाबले हामी जाँदै गर्दाखेरि समाज र व्यवसायी सङ्घ एकताबद्ध भएर हामी जानुपर्छ भन्ने हिसाबले नै हामीले यो कोटेश्वर महोत्सवको आयोजना पनि गरेका छौँ, हैन। त्यस पछाडि हामीले अघि अध्यक्षज्यूले पनि प्रस्ताउन खोज्नुभयो, यसको साङ्गीतिक कार्यक्रम स्थल र स्टल र साङ्गीतिक कार्यक्रम स्थल भनेको हामीले तिनकुने चौरको प्राङ्गणमा गर्दैछौँ। त्यहाँ चाहिँ हामीले अझ के पनि व्यवस्था गरेका छौँ भने स्टलमा विशेष गरी कोटेश्वरमा रहेका व्यवसायीहरूलाई विशेष सहुलियतका साथ, विशेष छुटका साथ स्टल पनि हामीले व्यवस्था गरेका छौँ। स्टलमा हाम्रो विभिन्न किसिमका पुराना सांस्कृतिक कपडा, लत्ता कपडाहरू, सांस्कृतिक लत्ता कपडा लगायत जस्तो यहीँ उत्पादन भएका, कोटेश्वर बजारमा उत्पादन भएका खानेकुराहरू, लत्ता कपडाहरू, यसलाई विशेष प्रायोरिटी हामीले दिँदै आएका छौँ।
स्थापना दिवसको उपलक्ष्यमा जुन पौष 12 गते हाम्रो स्थापना दिवस पनि रहेको छ, झन्डै 2 दशक अगाडि हाम्रो यो सङ्घ स्थापना भएको हो र यही स्थापनाको दिवसको शुभ अवसरलाई पारेर र हामीले यस कोटेश्वर महानगरपालिकाका मेयर बालेन शाहज्यूबाट उहाँको विशिष्ट प्रमुख आतिथ्यमा हामीले चाहिँ यो कार्यक्रम समुद्घाटन गर्न लागिरहेछ। अहिले पनि प्रश्न पारिसक्यो, हाम्रो 2 दिनको साङ्गीतिक मनोरञ्जनात्मक कार्यक्रम सहितको कार्यक्रम चाहिँ तिनकुनेको खुल्ला चौरमा भए पनि हामीले आज भोलिदेखि नै 10 गतेदेखि नै जुन किसिमको हामीले स्किममा राखेका कम्तीमा पनि अधिकतम 60% छुटका व्यवस्था चाहिँ हामीले चाहिँ एक हप्ता झन्डै 17 गतेसम्म, 10 गतेदेखि 17 गतेसम्म राखिसकेका छौँ। र हामीले के भन्न चाह्यौँ भने यो मूल प्रथम महोत्सव चाहिँ जुन गर्न लागिरहेछौँ यसमा चाहिँ हामीले सबै किसिमका यहाँका सरकारवालाहरूसँग हामीले हातमालो गर्दै गइरहेका छौँ। त्यसमा चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 32 को धेरै महत्त्वपूर्ण चाहिँ सहयोग रहेको छ। त्यस्तै गरी महानगरपालिका, त्यस्तै गरी यहाँका स्थानीय सरस्वती क्लब, सेतियोपी क्लब, त्यस्तै गरी चाहिँ यहाँका टोल सुधार समितिहरू, त्यस्तै गरी यहाँका स्थानीय प्रहरी, ट्राफिक प्रहरी, महानगर प्रहरी सम्पूर्ण साथीहरूसँग हामीले समन्वय गरिरहेका छौँ। त्यस्तै गरी अर्को महत्त्वपूर्ण हाम्रो घरधनी उहाँहरूबाट पनि हामीले ठुलो सहयोग र साथ चाहिँ पाइरहेका छौँ। त्यो हुनाले पनि हाम्रो यो उद्देश्य चाहिँ व्यावसायिक प्रवर्धनका साथसाथै हामी यस कोटेश्वर क्षेत्रमा चाहिँ एउटा सरकार राख्ने सम्पूर्ण निकायहरू बिचको एउटा भाइचारा सद्भावलाई अभिवृद्धि गर्नु पनि रहेको छ। र अर्को कुरा के पनि प्रश्न चाहन्छु भने अहिलेको जुन स्थितिमा जुन किसिमको हामी बारम्बार भूकम्प, नाकाबन्दी, त्यस्तै गरी कोभिड लगायतबाट चाहिँ हामीले अहिलेको पछिल्लो समयको जुन आर्थिक मन्दी भइरहेको छ त्यो आर्थिक मन्दीबाट शिथिल भएको हाम्रो व्यापार व्यवसायलाई एउटा चाहिँ फेरि जगाउनलाई, त्यसलाई पुनर्ताजगी दिनलाई, त्यसलाई चाहिँ प्रवर्धन गर्नको लागि पनि हामीले यो किसिमको चाहिँ कार्यक्रम गर्न लागिरहेका छौँ। अघि उहाँले भने जस्तै हामीले चाहिँ यो प्रथम प्रयास हो, त्यसको लागि यहाँहरूको सम्पूर्ण लोकप्रिय मिडियाबाट, सञ्चारका माध्यमबाट यसलाई चाहिँ व्यापक गरेर तपाईँहरूको सहयोगको हामीले एकदम महत्त्वपूर्ण अपेक्षा पनि लिएका छौँ। र निजी क्षेत्र भनेको र अर्को कुरा मैले कोटेश्वर बजारलाई भनिरहनु पर्दा कोटेश्वर क्षेत्रमा चाहिँ एउटा मध्यम खालका न्यूनदेखि ठुलो व्यवसाय पनि रहेको एकदम सबै चाहिँ भएको स्थल पनि हो। सिधा शब्दमा भन्नुपर्दा यहाँ नुनदेखि सुनसम्म पाइनेछ र त्यो कतिपय कुराहरू हाम्रो एकतर्फी बजार भएको हुनाले भित्री बजारमा के कस्ता सामानहरू पाइन्छ, के कस्तो किसिमको अवस्था छ भित्री बजारको भन्ने कतिपय साथीहरूलाई थाहा नहुन सक्छ, कतिपय उपभोक्ताहरूलाई थाहा नहुन सक्छ। र त्यो किसिमको हामीले चाहिँ पहिचान गराउन हामी कहाँ चाहिँ काठमाडौँ उपत्यकामा पाइने चलन चल्तीका प्रचलित बजारहरू जुन छन् त्यो बजारमा चाहिँ पाइने सरसामानहरू, लत्ता कपडा, जुत्ता, मोबाइल, रेस्टुरेन्ट, सुन पसलदेखि लिएर जुन पनि सेवाहरू जुन हाम्रो चाहिँ उपत्यकाको जुनसुकै चल्तीका बजारहरूमा पाइन्छ, जुन हामीले बुझ्दै आइरहेका छौँ, त्यो सामानहरू तपाईँहरू कहीँ जानु पर्दैन। एकदम सबै सामानहरू सहुलियत दरमा एकदम गुणस्तरीय सामानहरू चाहिँ कोटेश्वरमै पाउनुहुन्छ भनेर पनि हामीले त्यो पहिचान होस् कोटेश्वर बजारको भनेर पनि हामीले यो महोत्सव गर्न लागिरहेको हो। र त्यसको लागि तपाईँहरूले किन पनि सहयोग गरिदिनु पर्छ भने यो निजी क्षेत्रलाई किन बलियो बनाउनु पर्छ भन्ने मैले एउटा सानो भर्खरै भएको एउटा उद्घाटन के अरे कार्यक्रमको बारेमा नै भन्न चाहन्छु। जुन किसिमको एउटा क्रिकेटको एनपिएल चाहिँ नेपालमा चाहिँ सफलतापूर्वक सम्पन्न भयो नि, त्यो पक्कै पनि निजी क्षेत्रको ठुलो सहयोग छ। एउटा नीति निर्माण गर्ने तहमा सरकारबाट त्यो भयो, तर त्यो सारा त्यहाँ धेरै स्पोन्सरका कुराहरू, प्रायोजकका कुराहरू जुनहरू आए नि, त्यो पक्कै पनि निजी क्षेत्र बलियो भएर नै सम्भव छ। त्यसै हुनाले जुन किसिमको चाहिँ यो कोटेश्वर बजार क्षेत्रमा आफ्नो स्वरोजगारको हिसाबले आफ्नो सानोतिनो लगानी गरेर देशमै, आफ्नै देशमा केही गरौँ भनेर त्यो किसिमका व्यवसाय स्थलहरू व्यवसाय सञ्चालन गर्ने साथीहरू धेरै हुनुहुन्छ र त्यो किसिमको साथीहरूलाई पलायन गर्न नदिएर, पलायन हुन नदिएर यस्ता स्थानमै आफ्नो व्यापार व्यवसायलाई टिकाइराख्नलाई यो किसिमको चाहिँ आजको चाहिँ यो अबको हुने यो महोत्सवले चाहिँ एउटा कोसे ढुङ्गा हुन्छ भने पनि हामीले चाहिँ कोसे ढुङ्गा साबित हुन्छ भन्ने पनि हामीले आशा लिएका छौँ। र अरू धेरै कुराहरू पनि आइसकेको छ। अब लामो समय म लिन चाहन्न, यसको लागि यहाँहरू पालिदिनु भयो। फेरि पनि यहाँहरूलाई म विनम्र अनुरोध के गर्न चाहन्छु भने यहाँका लोकप्रिय माध्यमबाट, सञ्चारका माध्यमबाट यहाँ अहिले हुन लागेको यो महोत्सवको विषयमा मौसमको खबरलाई एकदम उच्च प्राथमिकतामा राखेर सबैतिर सबै क्षेत्रमा पुग्ने गरेर तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ प्रसारण प्रचार प्रसार गरिदिनुहुन्छ भन्ने पनि पूर्ण आशा लिँदै यहाँहरूलाई यहाँहरूको उपस्थितिको लागि एकदम हृदयदेखि मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट नि एकदम धन्यवाद दिँदै म यहाँहरू माझबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।